जोरसाङ्गुमा नुहाइधुवाइ गरे पश्चात चाहिँ हामी प्युरेतिर लाग्यौँ। प्युरेको यो अलि माथि जाँदाखेरि शान्तिनगर पुरै देखिँदो रहेछ एउटा डाँडाबाट। हामीलाई अब यो ठाउँको बाटो थाहा थिएन, तसर्थ एकजना दाइसँग सोध्दै सोध्दै आज चाहिँ हामी लसुने निस्किने भन्ने जमर्को गरेर हिँडेका थियौँ। तर लसुने जाने बाटो असम्भव भएपछि हामी भालुझोडातर्फ निस्किने बाटो हो भनेर केही मानिसहरूले देखाइदिनु भएपछि त्यही बाटोतिर लाग्यौँ होइन। अब यो हाम्रो भ्लग भनेको चाहिँ स्थानीय ठाउँलाई सकेसम्म चिनाउँ भन्ने कुरा हो, स्थानीय ठाउँलाई देखाउँ भन्ने कुरा पनि हो होइन। अब हामी यसरी उहाँ दाइसँग कुराकानी गरे पश्चात चाहिँ फेरि अगाडि बढ्नेछौँ। अगाडि बढ्दै बढ्दै जाँदाखेरि चाहिँ तपाईँको एउटा यस्तो गाउँ आउँछ, यो प्युरेको गाउँ भनिँदो रहेछ। यो प्युरेको गाउँमा चाहिँ तपाईँको यो ठाउँमा 13 घर थियो अरे, अहिले एक घर यो पहिरोमाथि छ। यो पहिरो एकदमै डरलाग्दो पहिरो छ। यहाँबाट ठ्याक्कै पारिपट्टि शान्तिनगर देखिँदो रहेछ, गौडा देखिन्छ र शान्तिनगर बसेको ठाउँ देखिन्छ। शान्तिनगरभन्दा पल्लो डाँडो पनि इलामकै डाँडो हो र यता ओर्तिरपट्टि पनि इलामकै डाँडो हो। हामी चाहिँ अहिले यो प्युरेको पहिरोमा रहेको घरको छेउमा छौँ। यो पहिरोको कथा पनि तपाईँहरूलाई हामी ल्याउनेछौँ, तर अर्को भिडियोमा। यहाँ चाहिँ मनज्ञ तरकारी खेती हुँदो रहेछ। अहिले करेलाको सिजन रहेछ र तपाईँले यो प्युरेकै डाँडाबाट हेर्दाखेरि यो पाथी भन्दा केही मुनतिरपट्टिको राम्रो मौसम देख्न सक्नुहुनेछ, एकदम शीतल मौसम। तल झापातिर टन्टलापुर घाम लागिरहेको थियो भने माथि हुस्सु लागिरहेको थियो, कुहिरो लागिरहेको थियो। यहाँ त कति बेला पानी पर्छ त्यो पनि थाहा छैन।
हामी चाहिँ पहिरो माथिको गाउँ जाँदैछौँ। बाटो अब अप्ठ्यारो अप्ठ्यारै रहेछ, त्यति सजिलो चाहिँ होइन, बाटो अप्ठ्यारो अप्ठ्यारै छ। आज चाहिँ हामी इलाम जिल्लाको रोङ गाउँपालिका प्युरे भन्ने ठाउँमा चाहिँ एउटा पहिरोको टुप्पामा अझै पनि गाउँ छ, जुन पहिरोले चाहिँ 10-12 घरलाई विस्थापित गरायो भन्ने कुरा सुनेको थियौँ। तर त्यही पहिरोमा अझै पनि धेरैजना चाहिँ बस्न बाध्य हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ र पहिरोको छेउमै घरहरू पनि बनाएर अझै त्यहीँ बसिरहनु भएको छ भन्ने कुराहरू पनि सुनेपछि अहिले म चाहिँ त्यही ठाउँतिर जाँदैछु। त्यहाँ पनि जाउँ न त, कस्तो भौगोलिक अवस्था कतिखेर छ भनेर त्यही ठाउँमा गएको। बाटो चाहिँ तनावै रहेछ। अब यो बाटोलाई सजिलो भन्ने कि अप्ठ्यारो भन्ने? अप्ठ्यारो भनौँ भने अब यो अहिले यहाँ भएको बाटो यही हो, सजिलो भन्नु भने तपाईँले देखिहाल्नुभयो कस्तो छ भन्ने कुराहरू। यता घरहरू चाहिँ एकदम चटक चटक राम्रो राम्रो छ है। बाटो ठाउँ ठाउँ हिलो, घर एकदम राम्रो चटक्क परेको घर रहेछ। फुलको बोट कति राम्रो चिटिक्क परेको। अब यहाँदेखि म चाहिँ उकालै लागेँ। त्यहाँदेखि म आज अलि माथि नै पुग्छु होला हौ। त्यो प्युरेको पहिरो साथै यो गाउँ, आहा यो चाहिँ राम्रो रहेछ। यहाँ अम्लिसो खेती प्रशस्त रहेछ। ठाउँहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँ कहिलेकाहीँ यता आउनुभयो भने नि यही बाटोबाट पनि आउँदा हुने रहेछ है, किनभने बर्खामा पनि यतिको भनेपछि यो बाटोलाई अब राम्रै भन्नु पऱ्यो नि, किनभने अब नेपालको पश्चिमतिर त बाटो नै छैन अहिले पनि होइन। अब यहाँ यतिको बाटो छ, यसलाई अब नराम्रो कसरी भन्नु र, अब योभन्दा अर्को बाटै छैन। र पनि हामी अब हिँडिरहेछौँ होइन। अब ठिकै छ, अहिलेसम्म ठिकै लाग्यो। यो पर देखिएको चाहिँ शान्तिनगरको गढी गाउँ, यो चाहिँ गढी भन्छ। हामी यो तल तपाईँले त्यो फर्महरू देख्नुभयो नि धेरै हो, त्यो फाँट हुँदै हुँदै हामी चाहिँ यो शान्तिनगरको गढी आए पछाडि गढीदेखि यतापट्टि लागेर त्यो पर तपाईँले जुन बाटो देख्नुभयो त्यो बाटो हुँदै अहिले प्युरेमा छौँ। र यो प्युरेबाट चाहिँ एकदमै राम्रो देखिँदो रहेछ शान्तिनगरको फाँटलाई। र हामी यो प्युरेमा किन आएका छौँ भने यहाँदेखि हामी यो पहिरोमाथिको गाउँ पनि जानेछौँ, साथै यहाँबाट हामी लसुनेसम्म निस्किनेछौँ। कस्तो छ बाटो त्यो तपाईँले अवश्य पनि भिडियोमा देख्न सक्नुहुनेछ। यो चाहिँ प्युरे, यतातिर मनज्ञ उत्पादन हुने रहेछ पालीमाथि र बाटोको छेउछाउ अम्लिसो र यो अम्लिसो कोला यो ठाउँमा राम्रो उत्पादन हुने रहेछ। अहिले हामी प्युरेमै छौँ। यो भिडियोले चाहिँ आन्तरिक पर्यटन प्रवर्धनमा केही सहयोग होस् भनेर यो भिडियो मैले निर्माण गर्दैछु आज। यो दुईटा बाटो छुट्यो, हामी चाहिँ यतातिर लाग्यौँ। यो सम्भवतः मलाई लाग्छ पहिरो माथिको गाउँ जाने बाटो चाहिँ यही हुनुपर्छ। यो बाटो अप्ठ्यारो चाहिँ निकै अप्ठ्यारो नै लाग्यो। हामी यहाँ सोध्नेछौँ केही अगाडि जाँदा कोही स्थानीयवासी भेटिनु भयो भने। बाटो चाहिँ त्यति राम्रो चाहिँ होइन यता चाहिँ। उतै पर पहिरोभन्दा माथिको गाउँ कहाँबाट जान्छ? हेलो नानी, त्यो यता पहिरोभन्दा माथिको घरहरू कहाँबाट जान्छ? हामी चाहिँ अब गाडीलाई घरमा राखेर अलि अगाडि जानेछौँ। यहाँ राख्यौँ हामीले। यो ठाउँ चाहिँ उत्पादनको दृष्टिले एकदमै राम्रो। यहाँ तपाईँले यो तल देख्नुभएको छ नि, यो सबै करेला रोपिएको करेला खेती हो, तरकारी खेती। साथै यहाँ चाहिँ अलैँची खेती पनि छ। अब यो प्युरे चाहिँ एकदमै उत्पादनको लागि चाहिँ, कृषि उत्पादनको लागि एकदमै राम्रो ठाउँ रहेछ। दर्शकवृन्द, हामी चाहिँ यो पहिरोमाथिको घर भन्ने एउटा सुनिसकेपछि यो प्युरेको पहिरोमाथि जाँदैछौँ होइन। तर हामीले घर चाहिँ फेला पारेको छैन। हामी केही परसम्म मोटरसाइकलमा आयौँ, साथै अहिले चाहिँ पैदल जाँदैछौँ। त्यो ठाउँमा अब गएर त्यहाँ हेर्नेछौँ होइन, कस्तो छ घर, पहिरोमाथि नै ठ्याक्कै बस्नुभएको छ भन्ने कुरा छ। पारीबाट हेर्दा त डरलाग्दो पहिरो देखिन्थ्यो, तर अब यो वारिपट्टि हेर्दा चाहिँ कस्तो छ होइन, त्यो चाहिँ अब हामी अहिले तपाईँलाई देखाउनेछौँ दृश्यमा। भयो, तिमीले बुम खिच्यौ जस्तो लाग्यो मेरो। हामी चाहिँ अहिले यो पहिरोमाथि नै हिँड्दै रहेछौँ। यहाँ तपाईँलाई मैले देखाएँ, यो पहिरोमाथि भए पनि एकदम मनज्ञ तरकारी खेती छ यहाँ चाहिँ। यो तलतिरपट्टि करेला खेती रहेछ, मनज्ञ उत्पादन हुन्छ जहाँसम्म मलाई लाग्दैछ यो करेला खेती, तरकारी खेती। र यो चाहिँ ठ्याक्कै हामी आहा ल प्युरेको पहिरोमाथि नै ठ्याक्कै आइपुगेछौँ नि हामी त। यो चाहिँ प्युरेको पहिरो रहेछ यहाँ। आमामामामा, यो ठ्याक्कै प्युरेको पहिरो। हजुर, आङ्गे चिरिङ्ग। ए यतापट्टि अनि पहिरो उति त रहेछ नि ऊ। अनि ए यहाँ हेर त भाइ, उतै हो पहिरो, ठ्याक्कै पहिरो। यो पनि यहाँ त 10-12 घर कति विस्थापित गराएको भन्ने कुरा सुनेको थियौँ होइन। यो पारिपट्टि चाहिँ शान्तिनगर। ठ्याक्कै हामीले यो तल तपाईँले त्यो फर्महरू देख्नुभयो नि ठुल्ठुलो, त्यहाँबाट चाहिँ यता वारिपट्टिको दृश्य कैद गर्ने कोसिस गरेका थियौँ। यो प्युरेको पहिरो चाहिँ पहिलेदेखि चलेको भन्ने कुरा र यसले धेरै परिवार पनि विस्थापित गराएको भन्ने कुरा सुनेपछि हामी यो ठाउँमा आएका छौँ। तर यहाँ जाँगरिला हातहरूलाई केहीले छेक्न सक्दैन। यो तरकारी खेती अब ती यहीँ तलतिर, ऊ त्यहाँ तलतिर पहिरो छ, ताजा पहिरो छ होइन, त्यो बगिरहेको छ ठाउँ ठाउँ। यतापट्टि पनि मनक्य तरकारी खेती, यो करेला खेती, यो तपाईँलाई मैले देखाउँछु। यो चाहिँ करेला खेती हेर्नुहोस्, मनज्ञ उत्पादन भएको छ यहाँ। अब यो माथितिर एउटा घर पनि देख्दैछु म होइन, त्यो।
त्यहाँ जान्छु, त्यहाँ कोही हुनुहुन्छ हुनुहुन्न, त्यो कोही हुनुहुँदो रहेछ भने यो ठाउँको बारेमा पनि म केही जानकारी लिनेछु।
पत्थर छ त्यो कोप्रेको छ, अब यताको सोरिएपछि त्यो बङ्गै जान्छ।
जान्छ, यो गइहाल्छ।
अनि सकियो।
यो सकियो।
सकियो। यही पाराले त गएको हो नि त। यहाँ अब यहाँबाट गएको पहिरो हेर्नु त उहाँ पुगिसक्यो नि।
पुगिसक्यो।
हामी चाहिँ यो प्युरेको करिब करिब मध्य भागमा छौँ। अब प्युरेदेखि हामी उँभो लागिसक्यौँ। अब बाटोहरू चाहिँ हेलो, हौ कता रुखका टुप्पामा हौ। अनि हामी चाहिँ जाँदैछौँ। यो बाटो अब कहाँसम्म सम्भव हुन्छ तपाईँहरूलाई त्यो पनि देखाउने कोसिस चाहिँ हाम्रो हुनेछ होइन। बाटो यतै होला। हामी यहाँबाट हुँदै लसुनेसम्मको यात्रा तय गर्ने भनेर चाहिँ निस्केका हुँदैछौँ चाहिँ। अब यो बाटो कहाँ जान्छ? हिलो बाटो आयो, हिलो बाटो आयो, हिलो बाटो आयो। यो चाहिँ हामी प्युरेमा छौँ। यो प्युरेको हिलो बाटो, प्युरेको लगभग हामी यो मध्य भागमा छौँ पनि म छु। अब यो मध्य भागदेखि चाहिँ तपाईँलाई आज मेरो उद्देश्य चाहिँ अब यो बर्नेबाट फुटेबर हुँदै मासतिर गौडा, जोरसाङ्गु, जोरसाङ्गुबाट चाहिँ फेरि यता प्युरे हुँदै हुँदै लसुनेसम्म जाने भन्ने उद्देश्य राखेर चाहिँ हिँडेको होइन। अब यो बाटो चाहिँ अब चाहिँ गडेङ गुडुङ गडेङ गुडुङ आयो। यता होइन कि के हो? यो बाटो अप्ठ्यारै छ, अप्ठ्यारो बाटोमा यात्रा हुँदैछ। यो कति माथिसम्म यस्तो हो। कहाँ यता आएको ठोकिन्छ, झन्डै ठोकियो, झन्डै ठोकियो। आमामामा। प्युरेमा एउटा गुम्बा रहेछ। यो गुम्बा सम्भवतः भर्खरै बनेको हुनुपर्छ। म चाहिँ प्युरेको अलिक माथि नै आइपुगेको छु। लगभग यो मध्य भागभन्दा अलिकति माथि हुनुपर्छ। अब यताको दृश्यहरू चाहिँ यहाँबाट देखिने दृश्यहरू अलिकति देखिएको छैन। यो चाहिँ लसुने जाने बाटो, तर यो बाटो बिग्रिएको छ भन्ने कुरा आयो। त्यही कारणले गर्दा हामी चाहिँ यो तल्लो बाटो, यो भालुझोडा निस्किने बाटोबाट अगाडि बढ्नेछौँ। र तपाईँ पनि अहिले बर्खामा आउनुभयो भने चाहिँ यही बाटो अगाडि बढ्नु होला। हामी चाहिँ यो अहो यो भालुझोडा जाने बाटो, यो बाटोबाट अगाडि बढ्यौँ। अब यो बाटो चाहिँ अलिक सजिलो छ भन्ने कुरा आयो होइन, भालुझोडा जाने बाटो। ल सजिलो त के को सजिलो हुनु, मर्ने गरी हिलो रहेछ। जीवन भाइ, यो चाहिँ एकदम अब हिलो बाटो, अप्ठ्यारो, यही बाटोबाट जाने चाहिँ कुरा आयो।
सजिलो छ भन्नुहुन्थ्यो, तर सजिलो चाहिँ खासै होइन। र पनि लसुने जाने बाटोभन्दा चाहिँ यो सहज भन्ने त आयो, त्यही भएर पनि यही बाटो चाहिँ लाग्यौँ हामी होइन। यो चाहिँ भालुझोडा पुग्छ भन्ने कुरा आयो। ओ त्यो पर देखिएको चाहिँ भालुझोडा हो कि होइन कि? बहिनी यहाँबाट भालुझोडा पुग्न कति बेर लाग्छ?
यही पारीको डाँडा त हो।
ए यो पारी यो भालुझोडा हो त?
हजुर, यो होइन, पल्लो सबैभन्दा पर देखिएको डाँडा हो।
ए त्यो पल्लो छेउमा देखिएको चाहिँ बाटो यस्तै हो, ठिकै छ।
यस्तै।
ए ल, हामी चाहिँ अब भालुझोडा नै निस्किने भन्ने सोच आइसकेपछि यही बाटोतिर लाग्यो। बाटो चाहिँ अब अप्ठ्यारो अप्ठ्यारै हो, त्यति सजिलो होइन अब, किनभने पहाडको बाटो त्यति सजिलो त किन हुन्थ्यो, त्यही पनि बर्खामा। तर पनि अब यतिको विकास पनि बाटो रहेछ भन्न पऱ्यो, किनभने देशको अवस्था हेर्दा त यो बाटो पनि छैन कि भन्ने जस्तो नि। तर जे होस् बाटो चाहिँ रहेछ। अब यो पर देखिएको एउटा डाँडा चाहिँ पार गरेर पल्लो डाँडा पुगेपछि हामी लसुने पुग्छौँ भन्ने कुरा आयो। अब यहाँ उँधो जाने बाटो आयो, तर त्यो उँधो जाने बाटो पक्कै होइन, त्यही भएर तेर्सै चाहिँ बाटो हुनुपर्छ। म चाहिँ लागेँ तेर्सै। अब यो तलतिरपट्टि चाहिँ एकदम रमाइलो गाउँ, झुरुप्प घर भएको ठाउँ रहेछ। यो तलतिर तपाईँले देख्नुहुन्छ, यहाँ झुरुप्प घरहरू छन्, एकदम राम्रो ठाउँ लाग्यो यो। अब मेरो यात्रा भालुझोडाको हुने भएको कारणले म चाहिँ लागेँ तेर्सै तेर्सै। भालुझोडा पुग्न कति बेर लाग्छ अब हामीलाई?
यहाँबाट धेरैमा धेरै तपाईँको 10 मिनट।
10 मिनट। खोलो छ कि छैन बिचमा?
है छैन छैन, खोलामा गाडी जानु सक्छ, छँदैछ।
ए गाडी जान्छ?
छ छ।
ए खोलो चाहिँ छ। ए पानी ठिकै छ अहिले?
सानै छ, गाडी जानु सक्छ।
यो गाउँलाई चाहिँ ठ्याक्कै के भन्छ?
यही गाउँलाई, यो गाउँलाई त अब यतापट्टि यो पिउरी भइहाल्यो होइन, यो सानो भालझोडा हो, भालझोडै भनौँ न सानो।
यो सानो भालुझोडा यो चाहिँ। ए अब हामी निस्किने चाहिँ ठुलो भालुझोडा।
ठुलो भालझोडा। कहाँदेखि आउनु हो?
हामी चाहिँ बिर्तामोडबाट आज यो भित्री बाटो हिँड्दै आएको कि अनि।
ए हस् हस्।
ल है त, हामी लाग्छौँ ल। यो चाहिँ सानो भालुझोडा। ल
बाटो देखियो त अनि, पिच बाटो देखियो त।
बाटो त देखियो, तर पिचमा पुग्ने बाटो चाहिँ फेरि बिजोकै रहेछ नि त यहाँ। बाटो एकदम अप्ठ्यारो। र यो पर चाहिँ अर्को डाँडो देखिँदैछ, त्यो चाहिँ भालुझोडा भन्छ। त्यहाँ चाहिँ हामी मेची राजमार्गमा निस्किने भयौँ। हाम्रो यात्रा लसुनेको तय गरेर हामी निस्केका थियौँ, तर बाटो अत्यन्तै खराब भएको कारणले हामी चाहिँ फेरि यता भालुझोडातिर जाउँ न त भनेर निस्क्यौँ। यहाँ चाहिँ अलिक भिरभिर रहेछ, डरलाग्दो डरलाग्दो बाटो। यता पहिरो त सायदै छैन होला। मलाई चाहिँ चिसो लागेको कारणले खोकी पनि लाग्दैछ होइन, तर अन्यथा नसोचिदिनु होला। यो तपाईँ यो भ्लग कहाँबाट हेर्दै हुनुहुन्छ होइन, तपाईँलाई यो ठाउँ कस्तो लाग्यो तपाईँले चाहिँ एकदम स्वच्छ रूपमा कमेन्ट गरिदिनु होला। तपाईँलाई मन परेन भने पनि गाली चाहिँ नगरिदिनु होला ल। अब लगभग भालुझोडा पुग्न आँट्यो, पारी पिच बाटो देखिएको छ। अब यहाँ बिचमा एउटा खोला पनि छ भन्ने कुरा चाहिँ भन्नुभएको छ यहाँ स्थानीयवासीहरूले। अब खोला कत्रो छ त्यो हामी त्यतै जानेछौँ, खोला गइसकेपछि थाहा भइहाल्छ। पर मेची राजमार्गमा चाहिँ गाडीहरू कुदेको पनि देखिँदैछ अहिले चाहिँ। अब हामी यो एकदम अलि अप्ठ्यारो अप्ठ्यारो बाटो, लगभग भिरभिर परेको बाटो, यो ढुङ्गाहरू पहिरो पनि भर्खर भर्खर गएको हो के अरे, ढुङ्गा झरेको रहेछ बाटोमा, तर अलि अगाडि नै हो के अरे पन्साइसक्नु भएको रहेछ ढुङ्गा चाहिँ। अब हामी यहाँबाट ठ्याक्कै चाहिँ तपाईँको पर भालुझोडा निस्किनेछौँ। त्यस पछाडि हाम्रो यात्रा आजको हामी अन्त्य गर्नेछौँ। फेरि तपाईँहरूलाई हामी नयाँ भ्लगमा स्वागत गर्न आतुर हुनेछौँ। यो चाहिँ भालुझोडा खोला पुग्न लाग्यो। यहाँ चाहिँ अप्ठ्यारो बाटो छ, यो तल पनि अर्को बाटो रहेछ। अब यही बाटो घुमेर जाने हो अथवा अर्को बाटो हो, त्यो त्यही पुगेपछि थाहा हुन्छ होइन। यो चाहिँ एकदम अप्ठ्यारो रहेछ क्या यहाँ चाहिँ बाटो। बाटो चाहिँ अप्ठ्यारो भन्ने अथवा सजिलो भन्ने, बाटो ठिकै हो यतिको। अब यो बाटो यतिको ठाउँमा यतिको बाटो ठिकै पनि मान्नुपर्छ यसलाई। यो भालुझोडा पुग्न लाग्यो, बिचमा खोला रहेछ एउटा, यतापट्टि एउटा खोला रहेछ, सानो खोला। अब यो बर्खामा त बाढी आएको बेला त ठुलै हुन्छ होला, पानी आएको बेला, अहिले चाहिँ पानी छैन। अनि उता पारिपट्टि पनि अर्को खोला छ पर जाँदाखेरि। यहाँ चाहिँ अलिअलि अलैँची खेती रहेछ, तर अलैँची खेती पनि लगभग मासिसकेको अवस्था रहेछ। यो लगभग हामी भालुझोडा पुग्न पनि आँट्यौँ होला। यो एकदम अप्ठ्यारो सोलिङ। हामी अहिले चाहिँ अब उकालो जाँदैछौँ, अघि ओह्रालो आयौँ, अब अहिले फेरि उकालो। अब कति बेर लाग्छ भालुझोडा पुग्न चाहिँ? भालुझोडा भन्दा पनि मेची राजमार्गमा निस्किन चाहिँ अब कति बेर लाग्ने हो। हामी चाहिँ अब मेची राजमार्ग आइपुग्यौँ। यो चाहिँ ठ्याक्कै यो भालुझोडा भन्ने ठाउँमा चाहिँ मेची राजमार्गसँग ठ्याक्कै जोडियो। अब यहाँबाट उकालो लाग्ने विचार छ। यहाँबाट चाहिँ लसुने जाउँ भनेर हिँडियो लसुनेतिर। माथि पुगेको छ लसुने, अलि माथि नै छ। अब आरामले लसुने जाने,